नमस्कार, हजुरलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आज हामी BBS second year BHM fourth BBM फोर्थबाट यहाँ वर्किङ क्यापिटल म्यानेजमेन्टबाट त्यहाँनिर करेन्ट एसेट्स म्यानेजमेन्ट पनि भन्न सक्छ। यहाँनिर हामीले केही क्वेसन लिएर आएको छौँ। त्यहाँनिरबाट the following information for inventory purchase and storage cost has been provided for the Marfa Apple Juice Company भनेर एउटा मार्फा कम्पनी जुस कम्पनीको इन्फर्मेसन दिएको रहेछ। र यहाँनिर केही इन्फर्मेसन राखिदिएको छ क्वेसनमा। Order must be place in multiple of 100 units भनेको छ। यसले भन्न खोजेको के भन्दा 100 भन्दा कम अर्डर गर्न पाइँदैन भनेको छ। कि 100 युनिट मगाउनु पर्यो, कि 200 युनिट मगाउनु पर्यो, कि 300, त्यो 150, 50, 80 केही पनि मगाउनु पाइन्न है। एक पटकमा मिनिमम 100 युनिट बाहेक धेरै अर्डर गर्न पाइन्न भन्न खोजेको है। त्यसो भए यहाँनिर हामीले 100 भन्दा कम युनिट अर्डर गर्न पाइँदैन है। अब 100, 200, 300, 400, 500 होइन, 6, 7, 8 होइन, 1000 यस्तो चाहिँ अर्डर गर्न पाउँछ भनेको। र अर्को दिएको छ requirement for the year are 1,80,000 units भनेर दिएको छ। अब यहाँनिर गिभन इन्फर्मेसन सार्छौँ हामी। ल, गिभनमा यहाँनिर दिएको छ एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि कति स्टक चाहिन्छ भनेको। ल, एनुअल रिक्वायरमेन्टलाई हामीले अगाडि एलाई यहाँनिर लिएर ल एनुअल रिक्वायरमेन्ट 1,80,000 युनिट्स भन्न सक्छ, केजी भन्न सक्छ। ल, इन्फर्मेसन जेमा नि हुनसक्छ है। अर्को दिएको छ हामीलाई the purchase price per unit is rupees 2 भनेको छ। एउटा पिसलाई 2 रुपिसमा किन्न पाउँछ भनेको छ। ल, purchase price per unit equals to rupees 2 per unit, एउटा युनिटलाई 2 रुपिसमा किन्न पाउँछ भनेको छ। र अर्को दिएको छ carrying cost 50% of purchase price भनेको छ। ल, क्यारिङ भनेको स्टोरमा लिएर स्टोरेज गरिसकेपछि स्टोरेजको कस्टहरू लाग्छ होइन, यहाँनिर त्यसलाई सी भनेर डिनोट गर्छौँ। ल, क्यारिङ कस्ट अब स्टोरमा लिएर आएपछि त्यहाँनिर इन्सुरेन्स गर्नुपर्ने हुनसक्छ, स्टोरेज चार्जहरू तिर्नु पर्यो होइन, त्यहाँनिर टेम्परेचर मेन्टेन गर्नु पर्यो, मान्छे रेखदेख गर्नलाई स्टाफ राख्नु पर्यो भने स्टाफको कस्टहरू तिर्नु पर्यो। ल, यहाँनिर 50% अफ पर्चेज प्राइस भनेको छ। ल, रुपिज 2, ल 2 रुपिसको 50% भनेको रुपिज 1 हुन्छ, यो 2 को 50% भन्न खोजेको। अनि क्यारिङ कस्ट पछि अर्को दिएको छ the order cost per order place is rupees 400, एकपटक अर्डर गर्दाखेरि 400 रुपियाँ कस्ट लाग्छ भनेको छ। कस्ट पर अर्डर अथवा ordering cost, cost per order, ल यसलाई ओ भनेर डिनोट गर्छौँ, रुपिज 400। ल, एकपटक अर्डर गरेको 400 रुपियाँ कस्ट लाग्छ भनेको एउटा पिस अर्डर गरेको। अनि desire safety stock 10,000 units भनेको छ। ल, सेफ्टी स्टक भनेको कहिलेकाहीँ होइन हामीले मगाएको र मेटेरियल समयमा नआएको कारणले, मगाएको र मेटेरियल मार्केटमा नपाएको कारणले, मगाएको र मेटेरियल ल्याउँदै ल्याउँदै गाडी बिग्रेको कारणले होइन, लिएको र मेटेरियल एक्सपायर्ड भएको कारणले, बिग्रेको कारणले गर्दाखेरि त्यस्तो समस्या नआओस्, जसले प्रडक्सन रोकिने होइन, हाम्रो लेबरहरूले चाहिँ काम नपाउने, स्टाफहरूले काम नपाउने, समयमा कस्टमर किन्न आउँदा कस्टमरलाई होइन त्यहाँनिर हामीले सर्भिस दिन सकेनौँ भने फ्युचरमा गएर हामीलाई युज लस हुनसक्छ अथवा हाम्रो कम्पिटेटर्सले त्यहाँनिर हामीलेबाट एडभान्टेज लिन सक्छ। त्यही भएर त्यस्तो अवस्था नआओस् भनेर केही स्टक चाहिँ अलरेडी के छ, सेफ्टी राख्छ, सुरक्षित राख्छ। ल, सेफ्टी स्टक भनेको स्टक मेन्टेन गरेको। यो सेफ्टी स्टक भनेको कस्तो भने तपाईँ कहीँ कतै एउटा लङ टुरको लागि 5 अथवा 1 विकको लागि लङ टुर जाँदै हुनुहुन्छ, कलेजले लाँदैछ र त्यहाँनिर कलेजले तपाईँलाई 15,000 माग्यो है, 5 डेजको ल 15,000 माग्यो, तपाईँले 15,000 कलेजलाई दिनुभयो। अब खाली खल्ती गरेर जानुहुन्न, केही समस्या पर्छ कि, केही चिज मन पर्छ कि भनेर केही एक्स्ट्रा खल्तीमा हाल्नुहुन्छ नि, जुन पैसा एक्सेस पैसा हो त्यसलाई चाहिँ सेफ्टी स्टक भन्छ है। ल, सेफ्टी स्टक यहाँनिर 10,000 युनिट्स दिएको छ। 10,000 चाहिँ जहिले पनि यसले रेडी गरेर अलरेडी स्टक मेन्टेन गरिरहेको हुन्छ अरे, पछि समस्या नआओस्, मगाएको सामान समयमा नआएको कारणले प्रडक्सन नरोकियोस्, भएकै स्टकबाट कन्टिन्यू गर्न सकियोस् भनेर स्टक मेन्टेन गरेको। र अर्को यसै गरी दिएको छ 1 week is required for delivery। आज अर्डर गर्यो भने एक हप्ताभित्रमा सामान पाउँछ, सामान रिसिभ गर्नलाई एक हप्ता लाग्छ। आज कल गर्यो होइन, आज अर्डर गर्दाखेरि त्यो 7 डेजमा मात्र आउँछ भनेको छ। यसलाई लिड टाइम भन्छ, डेलिभरी पिरियड पनि भन्छ, ल रिअर्डर पिरियड पनि भन्छ। लिड टाइम 1 विक, पुरै एक हप्ता लाग्छ भनेको। तपाईँले आज मगाउनु भयो भने त्यो सामान 7 डेजमा अर्डर के अरे 7 डेजमा रिसिभ हुन्छ भनेको। यसै गरी अरू इन्फर्मेसनमा अहिलेसम्म यति इन्फर्मेसन र रिक्वायरमेन्टमा तिनवटा कुरा सोधेको छ हामीलाई। रिक्वायर्डमा सोधेको।
रिक्वायर्डमा सोधेको, अब यहाँनिर हामी रिक्वायर्डमा सोधेकोलाई यहाँ सोल्युसन गर्छौँ। ल, सोल्युसन वानमा सोधेको छ economic order, what is the most economical order quantity. एक पटकमा कति युनिट अर्डर गऱ्यौँ भने, एक पटकमा कति पिस मगायौँ भने हाम्रो म्याक्सिमम कस्ट चाहिँ हैन, जुन म्याक्सिमम कस्ट हुन्छ त्यो कस्टलाई हामीले मिनिमाइज गर्न सक्छौँ, कस्टलाई कन्ट्रोल गर्न सक्छौँ भन्नु खोजेको है। यसलाई हामीले EOQ पनि भन्ने गर्छौँ। ल, इकोनोमिक अर्डर क्वान्टिटी निकाल, एक पटकमा कति अर्डर हामीले सामान अर्डर गऱ्यौँ भने हैन कस्ट मिनिमाइज हुन्छ भनेर सोधिरहेछ। ल, EOQ equals to हाम्रो फर्मुला छ root 2AO divide by C। ल, 2 भनेको फर्मुलाको 2, A भनेको एनुअल रिक्वायरमेन्ट, यहाँनिर 1,80,000 भनेको छ। ल, O भनेको एकपटक अर्डर गर्दा कति कस्ट लाग्छ भनेको, ल अर्डरिङ कस्ट लाग्दो रहेछ 400 र क्यारिङ कस्ट हाम्रो छ, क्यारिङ कस्ट स्टोरेज कस्ट एउटा पिसको 1 रुपियाँ लाग्छ भनेको। ल, अब यहाँनिर हामी क्यालकुलेट गर्छौँ। ल, यहाँ 2 इन्टु 18 इन्टु 400 गर्दाखेरि यो भेल्यु आयो। ल, अब यसलाई चाहिँ हामीले रुट हटाउँदाखेरि यो गर्दाखेरि आयो यहाँनिर 12,000। ल, 12,000 युनिट्स आयो। माथि युनिट छ भने एन्सर पनि युनिटमा, माथि केजी छ भने एन्सर पनि केजीमा। अब यो भने चाहिँ के भन्दाखेरि एक पटकमा हामीले वर्षभरि चाहिने सामान चाहिँ हामीलाई 1,80,000 सामान वर्षभरि चाहिन्छ है। त्यो वर्षभरि चाहिने सामान चाहिँ हामीलाई 1,80,000 हो। एक पटकमा 12,000 मात्र अर्डर गऱ्यौँ भने हामीलाई लाग्ने कस्ट चाहिँ के हुन्छ, मिनिमाइज हुन्छ, कस्ट कम हुन्छ भन्न खोजेको। ल, यसै गरी अर्को सोधेको छ what is the optimal number of order to be place भनेको छ। यसले भनेको के हो भन्दा हामीले वर्षभरि चाहिने सामान म्याक्सिमम कति टाइम चाहिँ अर्डर गर्नुपर्छ भनेको। एक पटकमा 12,000 भन्दा अर्डर गर्न मिल्दैन हैन, त्योभन्दा बढी अर्डर गऱ्यौँ भने स्टोरमा सामान नअट्न सक्छ, धेरै मगाउँदा एक्सपायर हुनसक्छ, अनावश्यक रूपमा धेरै खर्च हुनसक्छ भन्न खोजेको है। धेरै अर्डर गर्न राम्रो होइन रहेछ हैन, बिग्रिन सक्यो हैन। त्यसो भए अब 1,80,000 वर्षभरि चाहिरहेछ, एक पटकमा 12,000 भन्दा धेरै अर्डर गर्न मिल्दैन। त्यसो भए वर्षभरि चाहिने सामान कति पटक अर्डर गर्ने? ल, नम्बर अफ अर्डर, यसको फर्मुला ए भनेको एनुअल रिक्वायरमेन्ट वर्षभरि कति चाहिन्छ र यो हाम्रो यो EOQ भनेको चाहिँ एक पटकमा कति अर्डर गर्ने। ल, annual requirement A equals to माथि दिएको छ 1,80,000, 1,80,000 वर्षभरि चाहिन्छ र EOQ भनेको एक पटकमा 12,000 मात्र अर्डर गर्न मिल्छ। अघि क्वेसनले 100ले मल्टिप्लाई हुने गरी एक पटकमा 100 युनिट भन्दा कम अर्डर गर्न पाइन्न। यहाँनिर क्वेसनमा यस्तो 11,098 आएको भए यसलाई चाहिँ हामीले फेरि के गर्नुपर्ने हुन्छ, यो ल 11,100 बनाउनु पर्ने हुन्थ्यो है। यहाँनिर यस्तो 98 97 यस्तो अर्डर गर्न पाउन्न, 100 भन्दा कम अर्डर गर्नै पाउँदैन भन्न खोजेको है। ल, अब यहाँनिर 1,80,000 वर्षभरि चाहिन्छ, डिभाइड बाई एक पटकमा 12,000 मात्र अर्डर गर्न मिल्छ भने वर्षभरि चाहिने सामान हामीले 15 टाइम्स चाहिँ अर्डर गर्नुपर्ने रहेछ। ल, 15 टाइम्स अर्डर गर्ने, वर्षभरि चाहिने सामान 15 पटक अर्डर गर्नुपर्छ भनेको। अनि यसमा नसोधे पनि अर्को आइरहने इक्जाममा तेरो आइरहने भएको भएर मैले गर्यो एभरेज इन्भेन्ट्री निकाल भनेर अर्डर आउँछ हामीलाई यस्तै। र एभरेज इन्भेन्ट्री यदि सेफ्टी स्टक छैन भने, यसको फर्मुला EOQ divide by 2 हो। यदि त्यहाँनिर हामीलाई सेफ्टी स्टक पनि छ भने सेफ्टी स्टक पनि इन्क्लुड गर्ने, ल सेफ्टी स्टक यो पनि मेन्टेन गर्नु पर्यो नि त। EOQ हाम्रो निस्केको छ 12,000, यो 2 भयो फर्मुलाको, प्लस सेफ्टी स्टक हाम्रो यहाँनिर क्वेसनमा छ 10,000। एभरेजमा हामीलाई स्टक मेन्टेन गर्दा सहित है, यो स्टक पनि मेन्टेन गर्नु पर्यो 10,000, एभरेजमा 6,000 चाहिन्थ्यो, 10,000 मेन्टेन गर्नु पर्यो भनेपछि टोटल 16,000 युनिट चाहिन्छ। ल, यो नसोधे पनि निकाले, यो सोधिरह भएर यो हाम्रो बिबी हाम्रो के अरे बिएचएम र बिबिएममा अलमोस्ट सोधिरहेको हुन्छ, त्यही भएर मैले खासमा यो गर्न खोजेको। अर्को हाम्रो फोरमा नसोधे पनि यो गऱ्यौँ। अब फोरमा सोधेछ at what inventory level should reorder be made भनेको छ। यसले के भनेको भने अर्डर गर्ने बेलामा हाम्रो स्टोरमा कति स्टक अभाइलेबल हुनुपर्छ, कति दिनलाई पुग्ने सामान हुनुपर्छ भन्नु खोजेको है। जस्तो मैले अर्डर गर्ने बेलामा सकिएपछि अर्डर गर्ने कि भरि भरौ हुँदा अर्डर गर्ने कि केही स्टक बाँकी हुँदा अर्डर गर्ने कि सकिएपछि अर्डर गर्नु त भएन, किनभने अर्डर गरेको सामान यहाँ कति विकमा, 1 विकमा। आज अर्डर गऱ्यो भने 7 डेजमा आउँछ। आज मैले सकियो, आज फोन गरेँ भने त्यो सामान 7 डेजमा पाउँछ। 7 डेजसम्म मेरो प्रडक्सन रोकियो हैन, मसिन सही ढङ्गले युज हुन पाएन, मेरो लेबरले समयमा काम गर्न पाएन, तलब नपाउने भयो, कस्टमर किन्न आउँदा हैन त्यहाँनिर कस्टमरले सामान नपाउने भयो हैन। अब कस्टमर गुमाउनु पर्ने अवस्था आउँछ, जसले फ्युचरमा हुने हैन लसहरू बढाउन सक्छ हैन, फ्युचरमा सम्भावित प्रफिटहरू घट्न सक्छ। त्यही भएर अब रिअर्डर लेभल भनेको अर्डर गर्ने बेलामा हाम्रो स्टोरमा कति सामान अलरेडी हुनुपर्छ, जस्तो कति सामान हुँदा चाहिँ अर्डर गर्न सुरु गर्ने त भन्न खोजेको है। ल यहाँनिर reorder level equals to यसको फर्मुला छ। ल लिड टाइम भनेको अर्डर गरेको सामान कति दिनमा आउँछ इन्टु यहाँ विकली इन्फर्मेसन भएको भएर विकली कन्जम्सन एक हप्तामा कति चाहिन्छ, एक हप्ताको भएको भएर एक हप्ता राखेको, प्लस सेफ्टी स्टक पनि राख्नु पर्यो। सेफ्टी स्टक यदि सामान बाटोमा आइरहेछ भने अलिकति घटाएर मेन्टेन गर्दा नि भयो। ल गुड्स इन ट्रान्जिट, बाटोमा कति सामान आउँदैछ जुन सामान स्टोरभित्र आएको छैन भनेको। यसो चाहिँ क्वेसनले कहिले पनि गुड्स इन ट्रान्जिट दिँदैन, वर्किङ नोट नगरिकन स्टक त्यो हैन स्टकहरू बाटोमा छ या छैन भन्ने कुरा थाहा हुँदैन। यदि यहाँनिर लिड टाइम र अर्डर फ्रिक्वेन्सी हामीले के गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। यहाँनिर लिड टाइम भनेर क्वेसन दिएको छ, एक हप्ता लाग्छ अर्डर गरेको सामान भनेको छ 1। विकली कन्जम्सन भनेको वर्षभरि, ल वर्षभरि चाहिँ हामीलाई 1,80,000 सामान चाहिन्छ। यहाँनिर एक वर्षमा कति विक हुन्छ भनेर केही इन्फर्मेसन दिएको छ। यहाँनिर inside the bracket use 50 weeks in a year for calculation भनेको छ, उसले आफै दिएको छ। ल विक्स इन अ इयर एउटा मैले थपेँ, विक्स इन अ इयर। ल विक्स इन अ इयर भन्दा उसले 50 विक्स एक वर्षमा हुन्छ है भनेर उसले आफै भनिदिएको छ। ल अब 50 ले डिभाइड गऱ्यो भने एक हप्तामा को निस्किने भयो हैन। भन्न खोजेको 1,80,000 वर्षभरि चाहिन्छ, वर्षभरिमा 50 विक्स हुन्छ। यसको मतलब 1,80,000 डिभाइड बाई 50 गर्दा 3600 हुँदो रहेछ। 3600 गर्दै पनि भयो है। प्लस सेफ्टी स्टक भन्दा कति मेन्टेन गर्छ यसले, 10,000 त अलरेडी स्टक मेन्टेन गर्छ। अब यो गुड्स इन ट्रान्जिट वर्किङ नोटबाट मात्र थाहा हुन्छ, हामीले वर्किङ नोट ट्राई गर्छौँ। यसको लागि एउटा लेभल चाहिँ पार गर्नै पर्ने हुन्छ। अब वर्किङ नोट, सामान बाटोमा छ या सामान सबै रिसिभ भइसकेको छ। ल वर्किङ नोट, ल हामीले यहाँ लेख्यौँ गुड्स इन ट्रान्जिट, सामान कति बाटोमा आउँदैछ त, अर्डर गरेको सामान सबै स्टोरमा आइसक्यो या बाटोमा आउँदैछ त्यो भन्न खोजेको, बाटोमा आउँदैछ भन्न खोजेको है। अब यसको लागि हामीले अर्डर फ्रिक्वेन्सी चेक गरेर मात्र थाहा पाउँछौँ। अर्डर फ्रिक्वेन्सी, ल अर्डर फ्रिक्वेन्सीको formula weeks in a year, weeks in a year एक वर्षमा कति हप्ता हुन्छ र हामीलाई यहाँनिर चाहिन्छ number of order. Number of order भनेको वर्षभरि कति सामान अर्डर गर्ने। यहाँ कहीँ कति निकालेको छ, यहाँ छ 15। एक वर्षमा हाम्रो एक वर्षमा 50 विक्स हुन्छ भनेको छ, अनि वर्षभरिमा 15 पटक मात्र मगाए पुग्छ। ल यहाँनिर आयो हाम्रो ल 50, ल डिभाइड बाई 15 गर्दा यहाँनिर आयो 3.33 पर विक, ल अथवा विक्स भनेर लेखिदिनु भयो। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि अब यहाँ बाटोमा छ या छैन भन्ने कुरा कस्तो बेलामा यहाँनिर अर्डर फ्रिक्वेन्सी 3 टाइम्स छ हैन, 3 time, more than 3 times. अब हाम्रो विक यो हाम्रो यो लिड टाइम चाहिँ, यो लिड टाइम चाहिँ 1 छ हैन त। अब यहाँनिर के हो भने वेन ल लिड टाइम is ल अथवा हाम्रो अर्डर फ्रिक्वेन्सी भन्दा यो लिड टाइम चाहिँ सानो छ भने बाटोमा सामान छैन। ल लिड टाइम is ल लेस देन अर्डर फ्रिक्वेन्सी, ल there is ल गुड्स इन ट्रान्जिट, ल बाटोमा सामान छैन। यहाँनिर अर्डर फ्रिक्वेन्सी भन्दा लिड टाइम सानो भयो भने बाटोमा सामान छैन, जति पनि अर्डर गरेको त्यो अर्डर गरेको सामान सबै स्टोरले पाइसक्यो, योभन्दा तल स्टेप जानु परेन, जेरो लेखिदिनु सिधै। अब यो भयो हाम्रो यसले गर्दाखेरि 3600 अनि यता छ प्लस 10,000 गर्दाखेरि यहाँनिर आयो हाम्रो 13,600 युनिट्स। यो भने चाहिँ के त भन्दाखेरि हामीले नयाँ सामान अर्डर गर्ने समयमा हामीसँग 13,600 बराबरको स्टक चाहिँ अलरेडी स्टोरमा हुनुपर्छ। जब सपोज मात्र, सपोज यहाँनिर कस्तो भने सपोज मसँग अहिले 30,000 सामान चाहिँ स्टोरको क्यापासिटी, स्टोरमा 30,000 सामान अट्छ होइन, मैले त्यो सामान सबै कन्ज्युम गरेँ भने सकेर जेरो हुन्छ। अब यो सामान चाहिँ 30,000 हुँदा त भरिभरो छ, भरिभरो हुँदा त अर्डर गरिरहनु पर्दैन। जब यो सामान मैले कन्ज्युम गर्दै जान्छ, कन्ज्युम गरेर जब मेरो स्टोरमा रिअर्डर लेभल भनेर त्यो सामान घट्दै घट्दै गएर जब 13,600 बाँकी हुन्छ, यो समयमा चाहिँ नयाँ अर्डर गर्नुपर्छ हाम्रो संस्थाले भनेको है। अर्डर गर्ने लेभल कति, हाम्रो स्टोरमा म्याक्सिमम सामान युज हुँदै जाँदा, कन्ज्युम हुँदै जाँदा, र मटेरियल सकिँदै जाँदा त्यो र मटेरियल कति बाँकी हुँदा चाहिँ नयाँ अर्डर गर्ने हो, त्यसलाई चाहिँ रिअर्डर लेभल भन्छ। अब यसले भन्न खोजेको 13,600 जम्मा त्यो स्टक बाँकी हुन्छ, नयाँ अर्डर गर्नुपर्छ। त्योभन्दा छिटो अर्डर गर्यो भने स्टोरमा सामान अट्दैन, त्योभन्दा ढिलो अर्डर गर्यो भने स्टोरमा छिटो सामान सकिएको कारणले, मगाएको सामान ढिलो आएको कारणले काम रोकिने होइन, प्रडक्सन गर्दाखेरि त्यो मसिनहरू युज भएन। अब हामीसँग भएको सोर्सेसहरू होइन, रिसोर्सेसहरू सही समयमा युज भएन भने त कम्पनीलाई ठुलो लस हुनसक्छ। त्यो भएर त्यो लस नबेहोर्नको लागि, कस्टमरलाई समयमा सर्भिस दिनको लागि, स्टाफलाई रेगुलर काम दिनको लागि, संस्थालाई डे टु डे अपरेट गर्नु छ भने जब स्टोरमा 13,600 स्टक बाँकी हुन्छ, नयाँ अर्डर गर्नुपर्छ भन्ने भन्न खोजेको है। ल thank you समयको लागि, लाइक सब्सक्राइब गर्नु होला है त।